तल आउन भने माथि आउनुहोस् न एकछिनलाई, कृपया माथि बस्नुहोस् न। तल आउन न गाडी छ, धेरै गाडी छ, माथिबाट आउनु न हजुर। तल हेरेको हिँड्नुपर्छ क्या हो?
ए उताबाट आउनु नहुने ती मान्छेहरू त। ए सुन्नुहोस् त, उताबाट आइदिए ती मान्छेहरू।
त्यहाँ आयो दुईजना।
उनीलाई थाहै छैन ती मान्छे।
खाएर के छ?
महेश बस्ने सबै ल्याउ क्या, सबैको छुट्टा छुट्टा ल्याउ क्या, त्यो गगन दाको चाहियो होला, त्यही बाहिर ल्याउ क्या सबैको।
हामी सँगसँगै यो देश बनाउन योगदान दिनुहुने यो देश।
सत्रका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, बाँकी रहेका कामहरूलाई पनि यो बीचमा फत्ते गरेका छौँ र दशौं महाधिवेशनपछि दोस्रो सर्कलको रूपमा अहिले हामी यो जेठ मसान्तभित्र 16वटा जनसङ्गठनहरूका राष्ट्रिय महाधिवेशन गर्ने क्रममा आज यो युवा सङ्घको राष्ट्रिय सम्मेलन हामी 12औं श्रृङ्खलामा चलिरहेका छौँ। योभन्दा अगाडि नेकपा एमालेसँग आबद्ध रहेका 11वटा जनवर्गीय सङ्गठनका राष्ट्रिय सम्मेलनहरू हामीले सम्पन्न गरेका छौँ। एउटा सम्मेलनबाट हामीले विगतमा लिएका नीतिहरूको समीक्षा गर्ने, त्यो समीक्षा गरेका नीतिका आधारमा आगामी दिनका निम्ति कार्ययोजनाहरू तय गर्ने र त्यो कार्ययोजना कार्यान्वयन गर्नको निम्ति सफल, सक्षम र योग्य नेतृत्व निर्माण गर्ने एउटा महाधिवेशनका यिनी तीन काम हुनेछन्। त्यो काम मध्ये अहिले हामी उद्घाटन सत्रको यो समारोहमा उपस्थित भएका छौँ। मलाई सबैभन्दा धेरै खुसी लागेको विषय युवा संघ नेपालका संस्थापक अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ।
केपी शर्मा ओलीको नेतृत्वमा स्थापना भएको युवा संघले आज जे गति प्राप्त गरिराखेको छ, यसले संस्था स्थापना गर्ने उहाँको लक्ष्य, उहाँको उद्देश्यलाई सफलीभूत बनाउने काममा लागिराखेकै छ। केपी ओलीको नेतृत्वमा स्थापना भएको यो संस्थाले युवा आन्दोलनका मुद्दाहरू, विषयहरू, राष्ट्र निर्माण र समृद्धिमा अगाडि बढ्नको निम्ति त्यसले प्रेरणादायी नै अवस्था बनाएको छ। र युवा संघको संस्थापक अध्यक्ष आज पटक पटक मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा नेपाली जनता र राष्ट्रको अभिभावकत्व प्रदान गरिरहनु भएको छ। सायद हामी सबैले निसन्देह स्वीकार गर्न सक्छौँ, कमरेड केपी ओलीको चट्टानी अडान नभएको भए हाम्रो राष्ट्रमाथि गिद्धे आँखा लगाउनेहरूका सामु शासकहरू झुक्दै आएका थिए। तर हामीले पाएको योग्यतम नेतृत्वको कारणले आज हाम्रो देशको स्वाभिमान, राष्ट्रियता, खुम्चिएको राष्ट्रियतालाई पनि हामीले विस्तार गर्ने कुरामा चुच्चे नक्सा संसदबाट सर्वसम्मत ढङ्गले पारित गर्ने जस्ता कामहरू पनि हामीले गरेका छौँ। त्यो पछि माओवादी हिंसा र आतंकका विरुद्ध मान्छेहरूले बोल्दा पनि ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्नको निम्ति हामीले युथ फोर्सको निर्माण गरेर नेकपा एमालेको रक्षा र विकासका निम्ति जे योगदान गर्यौं, त्यो युवा आन्दोलनलाई आन्दोलनको रूपमा अगाडि बढाउने क्रममा कमरेड महेश बस्नेतको नेतृत्वमा यो युवा संघले प्राप्त गरेको सफलता र आततायीहरूबाट आतंकित नेपाली जनतालाई शान्ति स्वस्तिको रूपमा रूपान्तरित गर्नको निम्ति युवा संघले खेलेको भूमिका पनि आज म यो सम्मेलनको सन्दर्भमा स्मरण गर्न चाहन्छु। र अहिले पछिल्लो दिन कमरेड क्षितिज फेबेको नेतृत्वमा अहिले बहालवाला युवा संघको नेतृत्वले गरेको रचनात्मक कार्यक्रम, चाहे त्यो केपी ओली कप होस्, चाहे त्यो एआई सम्मेलन होस्, चाहे झुलाघाट चिवा भन्ज्याङसम्मको यात्रामा युवा संघको तर्फबाट अग्र मोर्चामा रहेर खेलेको भूमिकाहरू आज प्रशंसनीय छन्। र मिसन 84 को निम्ति युवा संघले अझ युवाहरूको बीचमा आफ्ना कार्यक्रमहरूलाई लाने कुरामा ध्यान दिनेछ। युवाहरूको मुद्दामा केन्द्रित भएर आफ्ना कामहरूलाई अगाडि बढाउनेछ। आज यो जनमानसमा जुन उपस्थिति छ, यसले युवा संघलाई अझै युवा मैत्री बनाउनको निम्ति, युवाहरूको सहभागितालाई अझ वृद्धि गर्ने कुराका निम्ति शिक्षाका रूपमा नै आजको यो जनसभालाई पनि लिनेछ भन्ने विश्वास पनि मैले पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय सम्मेलन भनेपछि नेतृत्व निर्माण गर्ने विषय छ। नेतृत्व निर्माण सर्वसम्मतिको माध्यमबाट नेतृत्व निर्माण गर्ने विधि भनेको सर्वोत्कृष्ट लोकतान्त्रिक विधि हो, किनभने त्यो 100% सबैले सहमति जनाएर हुने कुरा हो। त्यो नहुँदा विधि प्रक्रियाबाट, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विधि हामीसँग छँदैछ। तर बाकस थापिएन भने, चुनावको बहाना बनाएर सहयोद्धाहरूलाई अलिकति गाली गलोज र मानमर्दन गरिएन भने लोकतान्त्रिक हुँदैन कि भन्ने भयबाट मुक्त हुनु पनि आज नेकपा एमाले पार्टी पङ्क्ति र एमालेसँग आबद्ध जनवर्गीय सङ्गठनहरूले यो भ्रमबाट मुक्त हुनको निम्ति पनि जरुरी छ। एमालेका 23वटा जनसङ्गठनहरूमध्ये अहिलेसम्म हामीले 11वटा सम्मेलनहरू सम्पन्न गर्यौं। ती 11वटै सम्मेलनहरूमा सर्वसम्मत नेतृत्व निर्वाचन भएको कारणले त्योभन्दा अझ इतिहास भएको, विरासत बोकेको, भविष्य उज्जवल बनाउने सङ्घारमा उभिएको युवा संघले यो कार्यलाई पनि बुद्धिमत्ता ढङ्गले नै सम्पन्न गर्नेछ। यति परिपक्वता युवा संघको वर्तमान नेतृत्वले देखाउनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। म धेरै लामो समय तपाईहरूलाई लिएर उहाँको समय कटौती गर्न चाहन्न। म यही आग्रह गर्न चाहन्छु, युवा सङ्घको यो सम्मेलनमा गण्डकी प्रदेशभित्रका सबै जिल्लाहरूबाट पार्टीको नेतृत्वले जुन ढङ्गको माया, सद्भाव र सहयोग देखाएर आजको कार्यक्रममा उपस्थित भइदिनु भएको छ, पार्टी पङ्क्तिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युवा सङ्घका इन्चार्ज हाम्रो पार्टीका केन्द्रीय सदस्य युवा नेता कमरेड राजीव पारीले यो पोखरामा हुने सम्मेलनलाई ऐतिहासिक, भव्य र कमरेडली वातावरणमा सम्पन्न गर्नको निम्ति जे अहोरात्र खट्नु भएको छ, युवा सङ्घका पदाधिकारी र नेताभन्दा पनि बढी युवा सङ्घको माया गरेर उहाँले जुन अभिभावकत्व प्रदान गर्नुभएको छ, त्यो प्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो युवा सङ्घको 10औं राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय कमरेडलाई। अब भने सम्माननीय प्रधानमन्त्री श्रद्धेय पार्टी अध्यक्षको मन्तव्यभन्दा अगाडि हामीले एउटा नृत्य प्रस्तुतिको लागि तयार गरेका छौँ। गण्डकी स्टार सेसन 4 का विनर कास्कीका जिल्ला कमिटी सदस्य करिना गहतराजलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्दछु। कलाकार कमरेडलाई नै भन्नु पर्यो। अब भने यो मुलुकमा मूर्छित सपनालाई जीवित पार्ने, यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीका स्वप्नद्रष्टा, नेपाली जनताका आशा र भरोसाका केन्द्र।